हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। म आज एकदमै स्वादिलो र हेल्दी लौका र चनाको दालको तरकारीको रेसिपी लिएर आएकी छु। म लौका र चनाको तरकारी बनाउनको लागि एउटा ठुलो लौका लिएकी छु। लौकालाई सबभन्दा पहिला ताछेर सानो सानो टुक्रामा काट्दै जान्छु।
Too late to be less a man. How many yesterdays are between us now? How many yesterdays are between us now? We carried it on, cobbling miles as we go.
तेल तातिसकेपछि जिरा फुराए, काटेको हरियो खुर्सानी हाले, काटेको लसुन, काटेको प्याज हाले। सबैलाई मिडियम आँचमा एकछिन पकाइदिनु होला। आफ्नो आवश्यकता अनुसारको काटेको आलु पनि तपाईहरू यसमा एड गरिदिनु होला। तपाईहरू आलु स्किप पनि गर्न सक्नुहुन्छ। यसलाई बिस्तारै छोप्दै मिडियम आँचमा एकछिन पकाउनु पर्ने हुन्छ। मैले आफ्नो आवश्यकता अनुसारको चनाको दाल लिएकी छु। चनाको दाललाई मैले ओभरनाइट भिजाउन छोडेकी थिएँ। चनाको दाललाई पनि बिस्तारै मिडियम आँचमा छोप्दै पकाउँदै जान्छु। यति जतिको पाकिसकेपछि अब यसमा मैले अघि काटेको टमाटर हाले।
Think good could come of that.
एक चम्चा जति धनियाँको धुलो, आधी चम्चा जति खुर्सानीको धुलो हाले, जिराको धुलो, गरम मसलाको धुलो, बेसार अनि स्वाद अनुसारको नुन हाल्नुहोला। मसलाले पनि थोरै पानी हालेर एकछिन मिडियम आँचमा पकाइदिनुहोला। तपाईहरू पनि आफ्नो आवश्यकता अनुसारको यसमा झोल हालेर 2 सिटी जति ल्याइदिनुहोला। त्यसपछि तयार हुन्छ हाम्रो लौका, चनाको दाल र आलुको मिठो र स्वादिलो तरकारी। हेर्दा नै खाउँ खाउँ जस्तो छैन र? मैले जानेको रेसिपी तपाईहरूसँग सेयर गरे। तपाईहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद। Thanks for watching.